सुन्नुभयो होला, पहिला एकचोटि गरी खाएपछि खाइयो भन्ने दिन गए। राज्यका लुट्नेहरू अब बच्दैनन्, ठग्नेहरू बच्दैनन्। त्यसकारणले गर्दाखेरि तपाईहरूले यो कुरा विश्वस्त हुनुहोस् कि अब गरिबमाथि, दलितमाथि, उत्पीडित वर्ग र समुदायमाथि शोषण उत्पीडन गर्ने, हेप्ने र राज्यलाई लुट्नेहरूलाई कानुनको दायरामा ल्याइनेछ, सजाय गरिनेछ र हामीले नयाँ समाज, समतामूलक समाज निर्माणको दिशातिर अगाडि बढ्नेछौँ। त्यसको निम्ति तपाईहरू सधैँ सजग रहनुहोस्, एकताबद्ध रहनुहोस्, सङ्गठित रहनुहोस्, आफ्नो हिंताबोधबाट माथि उठ्नुहोस्, राम भएकोमा पनि गर्व गर्नुहोस् र हामी सबै एक हौँ भनेर हामी तपाईहरूसँग हातेमालो गरेर अगाडि बढ्छौँ र तपाईहरूको मुक्तिका निम्ति साथसाथै रहन्छौँ। यति भन्दै यो नेपाल राम समाजको प्रथम राष्ट्रिय महाधिवेशनको भव्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।